वर्दीवाला प्रहरीभन्दा आफूलाई सधैँ शक्तिशाली ठान्ने गुण्डा नायकीहरू आजकल राजनीति र समाजसेवालाई ढाल बनाएर आफूलाई स्वच्छ छवि भएको आम मान्छेको रूपमा परिचित गराउन सक्रिय छन्। हिजो हप्ता असुली धम्क्याएर तर्साएर ठेक्का हत्याउन गुण्डाराज चलाउनेहरू राजनीति र समाजसेवाको आडमा आफूलाई सुरक्षित गराउने अभियानमा सक्रिय देखिएका छन्। गुण्डाहरू विगतको अपराध कर्मको पश्चाताप गर्दै सच्चिने प्रयासमा हुन् वा प्रहरीबाट जोगिने रणनीतिका रूपमा राजनीति र समाजसेवालाई माध्यम बनाएका हुन्, धेरैले अहिले चासो व्यक्त गरिरहेका छन्। तर हाम्रा नेताहरूले, त्यो पनि ठूला लोकतान्त्रिक दाबी गर्ने दलहरूले नै विवादित पात्र गुण्डा नायकीहरूलाई खुलेर संरक्षण दिइरहेका छन्। अपराधलाई राजनीतिकरण र राजनीतिलाई अपराधिकीकरण गरिएको भन्दै चौतर्फी विरोध समेत भइरहेको छ।
राज्य नै कस्तो भएको छ भने हाइज्याक भएको छ। राज्य चाहिँ के भएको छ भने एउटा चाहिँ शक्तिहीनहरूको विपक्षमा उभिन्छ र शक्तिशालीहरूले चाहिँ कानुनलाई चाहिँ नियन्त्रित गर्छन् आफ्नो सुविधाका अनुसार। त्यस कारण के हो भने उनीहरूलाई त त्यो बचावट गरिन्छ रक्षा कवचको रूपमा। जति पनि अनुसन्धान यो प्रणाली छ त्यो के गर्छ भने यो जुन व्हेल माछाहरू छन्, माछा पनि होइन व्हेल माछाहरू, सार्क माछाहरू छन्, तिनीहरूलाई जगाउँछ। तिनीहरूलाई जगाउनका लागि यो काम गरिरहेको हुन्छ। अब यो एउटा खतरनाक प्रवृत्ति नेपालमा चाहिँ व्याप्त छ, जसले गर्दाखेरि हाम्रो चाहिँ रुल अफ लको जुन इन्डेक्स छ त्यसमा चाहिँ हामी निरन्तर कमजोर हुँदै गएका छौँ र यसबाट के हो भने हाम्रो राज्यको विश्वसनीयता समाप्त भएको छ। अहिले हाम्रो लोकतन्त्र भनेको चाहिँ के हो भने यो for the benefit of few, केही टप मोस्ट मान्छेहरूको चाहिँ हितमा सञ्चालित छ। लोकतन्त्र नभएर यो चाहिँ आसेपासे तन्त्रमा चाहिँ के छ भने रूपान्तरित भयो। भन्दाखेरि के छ भने अब राज्य संयन्त्रमा बसेका मान्छेहरूको मूल कर्म नै अपराध कर्म भयो र अपराध कर्मको आधारमा चाहिँ राजनीतिलाई कब्जा गर्ने, त्यसबाट चाहिँ यो गैर कानुनी सम्पत्ति चाहिँ दोहन गर्ने र त्यो पैसालाई प्रयोग गरेर राजनीतिक रूपमा शक्तिशाली हुने, यो खालको चाहिँ नेपालमा राजनीति सम्भव छ। र नेपालका जति पनि यो अनुसन्धान प्रणाली छ, अभियोजन प्रणाली छ, इभन कोर्ट सिस्टम, त्यसलाई चाहिँ व्यवस्थापन गरिन्छ, त्यसलाई म्यानेज गरिन्छ, त्यसलाई हाइजेक गरिएको छ, त्यो उनीहरूको इन्ट्रेस्टमा काम गर्छ।
2072 भदौ 3 मा काठमाडौँको सामाखुसी क्षेत्रमा आपराधिक गतिविधि गर्दै आएका डन कुमार श्रेष्ठ उर्फ कुमार घैटे इन्काउन्टरमा मारिए। कंग्रेस निकट रहेका घैटे डन मारिँदा कंग्रेस नेताहरूले सुध्रिएर समाजसेवा र व्यवसायमा लागेकाहरूमाथि प्रहरीले ज्यादती गर्यो भन्ने अभिव्यक्ति दिए। यसअघि एमाले निकट डन दिनेश अधिकारी उर्फ चरी 2071 साउन 21मा इन्काउन्टरमा मारिएका थिए। दुवैको आपराधिक पृष्ठभूमि एकै थियो र संयोगवश उनीहरूको मृत्यु पनि एकै प्रकृतिको बन्यो। जति बेला एमालेका नेताहरूले चरीको पृष्ठभूमि जे भए पनि अहिले पार्टीको सक्रिय सदस्य रहेको र सुध्रिने बाटोमा रहेको भन्दै प्रहरीले अन्याय गरेको अभिव्यक्ति दिएका थिए। के साँच्चीकै सुध्रिन लागेका थिए त डनहरू? दुईवटा डनहरू प्रहरीको गोलीबाट मारिँदा एमाले र कंग्रेस नेताबाट आएका प्रतिक्रियाले नै नेताको संरक्षणमा गुण्डा नाइकेहरूको अपराध धन्दा फस्टाएको आकलन सही साबित भएको थियो। ललितपुरको कुसुन्तीमा अर्का गुण्डा नाइके प्रवीण खत्री इन्काउन्टरमा मारिएका थिए। लागु औषध लगायतका विभिन्न अपराध धन्दामा सक्रिय भएका कारण जवाफी भिडन्तमा मारिएको प्रहरीको दाबी रहेको छ। यस्तै काठमाडौँ बाहिर अपराध साम्राज्य चलाउँदै आएका मनोज पुन रूपन्देहीमा इन्काउन्टरमा मारिएका अर्का गुण्डा नाइके थिए। देवदह नगरपालिका क्षेत्रमा प्रहरी जाँचका क्रममा गोली चलाएपछि प्रहरीको जवाफी कारबाहीमा पुनः मारिएका थिए। प्रहरीले धमाधम इन्काउन्टर गर्न थालेपछि राजनीतिक संरक्षण पाएका डनहरू नै हच्किएर अहिले फरक शैलीमा धन्दा चलाइरहेका छन्। डनहरूबीच खैला बैला मच्चिएकै कारण कतिपय ज्यान जोगाउने उपाय खोज्दै विदेश हानिएका छन्। गुण्डागर्दीको शैली तौर तरिका फेरिँदै गर्दा आखिर के गर्दैछन् त आजकाल चर्चित गुण्डा नाइकेहरू? राजीव गुरुङ उर्फ दीपक मनाङ्गे 2060को दशकमा गुण्डागर्दीका बादशाहका रूपमा दरिएका दीपक मनाङ्गे आजकाल आफूलाई गुण्डा नाइके भन्दा व्यवसायी, समाजसेवी र नेता भन्न रुचाउँथे। सङ्गठित अपराध लगायतका विभिन्न कसुरमा पटक पटक पक्राउ पर्ने र छुट्ने गरेका मनाङ्गे राजनीतिमा सक्रिय बन्दै प्रदेशसभा सदस्य, पटक पटक मन्त्री समेत बने। तर विगतकै गुण्डाराजको समयमा अर्का गुण्डा नाइके चक्रे मिलनको हात काट्न भूमिका खेलेको अभियोगमा अहिले जेल चलान भएका छन्। प्रहरीले पटक पटक हतकडी लगाएका मनाङ्गे मान्ने हुँदै पुरानै कर्मले फेरि अपराध कर्मको सजाय भोग्नुपर्ने अवस्थामा छन्। गणेश लामा।
सङ्गठित अपराधमा संलग्न भएर पटक पटक पक्राउ पर्दै छुट्दै आएका विवादित पात्र हुन् गणेश लामा। विजय गच्छेदारका विश्वास पात्र हुँदै नेपाली कङ्ग्रेसको राजनीतिमा सक्रिय लामा अहिले पनि भित्रभित्रै समूह मार्फत गुण्डा राज चलाइरहेका छन्। मिलन गुरुङ उर्फ चक्रे मिलन। चक्रे मिलन आजकल प्रत्यक्ष रूपमा गुण्डाराजको दुनियाँमा सक्रिय देखिएका छैनन्। प्रत्यक्ष रूपमा गुण्डागर्दीमा संलग्न नभए पनि धम्क्याएर तर्साएर नै समूह मार्फत आफू निकटकालाई ठेक्का पट्टा पार्ने उनको धन्दा चलिरहेको छ। पछिल्लो समय गुण्डागर्दीमा भन्दा व्यवसाय र ठेक्कापट्टामा चक्रेको व्यस्तता देखिए पनि विगतको अपराध कर्म पुरै रोकिएको छैन। राजु गोर्खाली। गुण्डागर्दी, लुटपाट र सङ्गठित अपराधमा चारपटक पक्राउ परेका पात्र हुन् गोर्खाली। भित्रभित्रै समूह मार्फत गुण्डाराजमा सक्रिय उनी राजनीतिक संरक्षणमा अपराध कर्मबाट उन्मुक्ति पाउने उपाय खोजिरहेका छन्। दाबा लामा। गणेश लामा समूहबाट उदाएका काभ्रेली समूहका गुण्डा नायके हुन् दाबा लामा। उनी गणेश लामासँग खटपट भएपछि आफ्नै समूह बनाएर हप्ता असुली र धम्क्याएर कमाउने पुरानै अपराध धन्दामा तौर तरिका फेरेर सक्रिय छन्। राधाकृष्ण भण्डारी राधे। धादिङलाई आधार क्षेत्र बनाएर असुली धन्दामा सक्रिय राधाकृष्ण भण्डारी राधे विशेष गरी क्रसर खानी सञ्चालक र व्यवसायसँगको असुली धन्दामा सक्रिय छन्। उनको समेत असुली धन्दा चलाउने छुट्टै समूह छ। इन्काउन्टरमा मारिएका चरी समूहबाट नै राधेको गुण्डाराजमा सक्रियता देखिएको थियो। तेजेन्द्र गुरुङ। मिलन चक्रेको साख्य भाइ हुन् तेजेन्द्र। नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि श्याम खड्का मार्फत खेलकुद क्षेत्रमा लागेका उनी नेपाल वादारियो कराते सङ्घको उपाध्यक्ष समेत बने। गुण्डागर्दी र जबरजस्ती रकम असुलीको आरोपमा पक्राउ पर्दै आएका उनी आफ्नो गुण्डाको पहिचान लुकाएर इमान्दार बन्ने प्रयासमा छन्। पटक पटक प्रहरीको मोस्ट वान्टेड सूचीमा परेका डनहरू अहिले राजनीति र समाजसेवालाई ढाल बनाएर आफूलाई स्वच्छ छवि भएको आम मान्छेका रूपमा स्थापित गराउने अभियानमा छन्। यस्तै गुण्डा नायकीहरू परशुराम बस्नेत, रमेश बाहुन, अभिषेक गिरीहरू पनि अहिले आफूलाई गुण्डा नाइके भन्दा अरू नै माध्यमबाट परिचित गराउन तल्लीन छन्। गुण्डागर्दी र असुलीमा संलग्न विवादित पात्रहरूलाई नै साथ सहयोग गर्दै राजनीतिक छारी दिने नेताहरूमाथि अहिले जनताले अपराधमा राजनीतिकीकरण र राजनीतिमा अपराधीकरण कहिलेसम्म भन्दै प्रश्न गरिरहेका छन्। गुण्डाहरू राजनीति र समाजसेवाको आडमा आफूलाई सुरक्षित गराउने अभियानमा छन् वा साँच्चै सच्चिएका हुन्, नागरिकले चासो राखिरहेका छन्।